Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Melamchi खानेपानी आयोजनाको सुरुङमा पानी पठाउँदा सुरुङ फुटेर एक इन्जिनियरसहित दुईजनाले ज्यान गुमाएका छन्। खानेपानी तथा सरसफाई मन्त्री बिना मगरलाई मेलम्चीको पानी काठमाडौँ पुर्याएको जस लिने लहट र आयोजनालाई गुणस्तर भन्दा पनि छिटो सक्ने चटारोले आयोजनाको सुरुङमा गम्भीर दुर्घटना भएको प्राविधिक बताउँछन्। अस्थायी बाँध बनाएर बर्सातको समयमा सुरुङ परीक्षण गर्दा पानीको बहाव बढी भएर सुरुङ सिफेज भएको उनीहरूको भनाइ छ। आयोजनाले सुरुङ के कारणले फुटेको भनी आधिकारिक कारण नदिए पनि हतारमा भएको गुणस्तरहीन काम नै प्रमुख कारण भएको आयोजनामा काम गरिसकेका एक प्राविधिकले बताएका छन्। नाम उल्लेख नगर्ने शर्तमा ती प्राविधिकले बताएअनुसार मन्त्रीको चटारो र आयोजना सम्बन्ध अधिकारीहरूको कमिसनको खेलले सुरुङको काम गुणस्तरीय नहुँदा आयोजनाले गम्भीर घटना बेहोर्नु परेको छ। उनका अनुसार जम्मा 4 किलोमिटरको प्रेसर थेग्न नसकेको गेटमा पुरै 26 किलोमिटर पानी पठाएको भए अझ दुर्घटना भयावह हुने थियो। 4 किलोमिटरमा पठाएको पानी फर्किँदा भएको दुर्घटना हेर्दा पुरै परीक्षण गर्ने क्रममा दुर्घटना भएको भए अन्यथा अझ गम्भीर हुन्थ्यो, उनले भने। सुन्दरी जलबाट पानी फर्कँदा आयोजनाको मुहान तलाका धेरै बस्ती जोखिममा पर्थे। उनका अनुसार थोरै क्षेत्रमा नै दुर्घटना भएकाले धेरै जनधनको क्षति हुने अवस्थाबाट भने जोगिएको छ। मेलम्चीपछि कार्यान्वयनमा आउने दोस्रो र तेस्रो चरणको याङ्री र लोर्केको समेत गरी दैनिक 51 करोड लिटर पानी लान निर्माण गरेको सुरुङ पहिलो चरणको 17 करोड लिटरको परीक्षणमै पड्कियो। ती प्राविधिकले व्यङ्ग्य गरे, तपाई आफै भन्नुहोस् मेलम्ची आयोजनाको काम कति गुणस्तरीय भएको रहेछ। आयोजनाको लापरवाहीका कारण 2 दशकपछि मेलम्चीको पानी खान पाउने काठमाडौँवासीको उत्साह मात्रै सेलाएको छैन, बाँकी 21 किलोमिटर सुरुङको अवस्थाबाट समेत गम्भीर शङ्का उत्पन्न भएको छ। मेलम्ची आयोजनालाई नजिकबाट निहालिरहेका एक प्राविधिकका अनुसार मन्त्री मगरको हतारमा काम सकेर आयोजना सम्पन्न गरेको जस लाने खाने लालसाले नै निर्मित संरचना कमजोर हुनुको मुख्य कारण हो। पछिल्लो समय सुरुङको काम सम्पन्न गर्ने ठेक्का पाएको चिनिया कम्पनी सिनो हाइड्रो यसको मुख्य जिम्मेवार हो। इटालियन कम्पनीको ठेक्का रद्द गरेपछि मन्त्री परिषदबाट हतारमा अस्थायी बाँध बनाउने ठेक्का दिने निर्णय गराएर मन्त्री मगर समेतको संलग्नतामा कमिसनको खेल भएको र त्यसले पनि निर्माण कार्यको गुणस्तरमा अनुगमन हुन नसकेको उनी बताउँछन्। सिनो हाइड्रोलाई ठेक्का दिने क्रममा समेत आर्थिक चलखेल भएको चर्चा चलेको थियो। निर्धारित समयभन्दा छिटो काम सके प्रोत्साहन स्वरूप बोनस दिने निर्णयले पनि निर्माण कम्पनीले गुणस्तरमा भन्दा काम सक्न हतार गरेको सुरुङको संरचना मजबुत हुन नसकेको प्राविधिकहरूको ठम्माइ छ। दुर्घटनापछि मन्त्रालयले आफ्नै मन्त्रालयका सहसचिव रमाकान्त दवाडीको नेतृत्वमा छानबिनको लागि प्राविधिक समिति खटाएको छ। प्राविधिक त्रुटिले कमजोर बनाएको सुरुङको संरचना परीक्षणका लागि स्वतन्त्र निकायलाई जिम्मा दिनुपर्नेमा मन्त्रालयकै कर्मचारीलाई पठाएर कमजोरी ढाकछोप गर्न लागेको एक पक्षले आरोप लगाएका छन्। मन्त्री मगरले आफ्नो र आयोजनाको कमजोरी ढाकछोप गर्न मन्त्रालयकै टोली छानबिन गर्न पठाएकी छन्। आयोजना निकट स्रोत भन्छ, आयोजनाको कमजोरी भएकाले त्यसको लागि स्वतन्त्र निकायलाई छानबिन गराउनु पर्थ्यो। बिहिबार घटनास्थल अम्बाथान पुगेका छानबिन टोलीका संयोजक दवाडीले पानीको प्रेसरका कारण सुरुङको भित्री संरचनामा क्षति पुगेको नदेखिएको बताएका छन्। अध्ययन सक्न बाँकी भएकाले खास कारण उल्लेख गर्न केही समय लाग्ने बताउँदै उनले नट बोल्टले अडाइएको गेटमा पानीको प्रेसरले नट बोल्ट फुत्किँदा उक्त दुर्घटना भएको बताएका छन्। पिकअप लगायतका नहुनेतर्फ समेत आयोजना सचेत नदेखेको प्राविधिकहरूको भनाइरहेको छ। आयोजनाका कार्यकारी निर्देशक तिरेश कुमार खत्री भने बढी खर्चिलो हुने भएकाले सबै ठाउँमा कङ्क्रिट ढलान नगरिएको बताउँछन्। उनको भनाइमा चट्टान भएको ठाउँमा आवश्यक नपर्ने भएकाले माटो देखिएको ठाउँमा मात्रै ढलान गरिएको छ। मन्त्रालयको प्राविधिक टोलीले छानबिन गरी दुर्घटनाको कारण बताउने उल्लेख गर्दै खत्री सुरुङ परीक्षण मात्र भएकाले हतार गरेको भन्दै नमिल्ने तर्क गर्छन्। निर्माण कम्पनीले काम सकियो भनेकाले हामीले परीक्षण सुरु गरेका हौँ, खत्री भन्छन्। निर्माणकै चरणमा पनि आयोजनाले गर्नुपर्ने अनुगमन गरेको छ, त्रुटि कहाँनिर भनेर प्राविधिक समितिले पत्ता लगाउला। सिनो हाइड्रोलाई ठेक्का दिएपछि आयोजनाले हतार हतार मुहानमा अस्थायी बाँध बनाउने र इटालियन कम्पनीले अझकल्टो छाडेको सुरुङको काम सकेर गत असार 21 गते स्थानीय जनप्रतिनिधि सरोकारवाला कसैलाई जानकारी नै नदिई सुरुङ परीक्षणको उद्घाटन गरेको थियो। मुहानमा मन्त्री मगरको उपस्थिति बिना बोकाको बलि दिएर बौद्ध धर्मगुरुलाई मन्त्र पढ्न लगाएर उद्घाटन गरेपछि राजधानीमा मन्त्री मगरले हर्षोल्लाससहित पत्रकार सम्मेलन गरी मेलम्ची आयोजना पूरा भएको घोषणा गरेकी थिइन्। पत्रकार सम्मेलन गरेर मेलम्ची अब काठमाडौँवासीका लागि सपना नरहेको विपनामा परिणत भएको उद्घोष गरेको साता नबित्दै सुरुङको गेट फुटेर मानवीय क्षति समेत हुनुले मन्त्री मगरलाई क्रेडिट लिने हतारोले आयोजनाको काम कमजोर भएको पुष्टि भएको छ।